यो केटीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जेल बुन्छु म। झिम झिम सानो नजिम्कौ परेली, भुतुके हुन्छु म। झिम झिम सानो नजिम्कौ परेली, भुतुके हुन्छु म। चट चट चट।
ल यही गीतलाई फेरि केटीको भाषामा गाउनु ल।
हे यो केटाको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जेल बुन्छु म। झिम झिम सानो नजिम्कौ परेली, भुतुके हुन्छु म। झिम झिम सानो नजिम्कौ परेली, भुतुके हुन्छु म। हे घामलाई छाता पानीलाई वर्षा द, पानीलाई वर्षा द, बोला बोला मुखेको सरस्वती, माया जेल बुन्छु म। झिम झिम सानो नजिम्कौ परेली, भुतुके हुन्छु म। झिम झिम सानो नजिम्कौ परेली, भुतुके हुन्छु म। आया।
हो, तपाईँ त दुर्गेश थापालाई फलो खानुहुन्छ कि हो?
यस्तो अब के भयो भने मेरो चाहिँ हिजो केटा मान्छेको भोइसबाट सुटिङ पनि थियो होइन, मेरो गीत पनि गाएको थिएँ। फेरि अहिले पनि म केटा मान्छेको भोइसबाट म सुटिङ गरेर आएको, सो भोइस अलिक भएन होला, तर पनि मेरो ट्राई एन्ड एगेन भने जस्तै होइन।
उहाँले त फिल्म खेल्ने अवसर आउँछ अरे त भन्दै हुनुहुन्छ।
फिल्म हेर्ने मेरो टाइम नभएर म दिनका दिन मलाई दुईवटा अवसर आउँछ यार।
हो, तपाईँलाई फिल्म अवसर आइसक्यो?
मेरो आफ्नै काम गरेर मात्रै मैले टाइम नदिएको। म अब हलमा खेल्ने फिल्म खेलिरहेको छु, किन यो गर्ने?
ठुलै हो। ए भनेपछि तपाईँले फिल्म खेल्दै हुनुहुन्छ।
मसँग के छैन र? रुनु पऱ्यो रुइदिन्छु, हाँस्नु पऱ्यो हाँसिदिन्छु, जे गर्नु पऱ्यो।
खै रोइदिनु त एकचोटि रोइदिनु त हेरौँ ल त्यसो भए ल।
मैले भने त म आफ्नै भिडियो हेर्न फुर्सद हुँदैन, उहाँलाई मैले किन चिन्ने आवश्यकै छैन, मैले चिन्दिनँ
उहाँ त अहिले तपाईँभन्दा पनि बढी भाइरल हुनुभयो त।
होइन। भाइरल भएर के हुन्छ त? भाइरल गरेर म जस्तो गरेर हिँड्नुहोस् न यार। होइन, भाइरल त भयो अरे, एउटा टिकटक मार्फत भाइरल भयो अरे, म जस्तो होस् न यार। मैले केटा मान्छेको भोइस पनि गाइदिन्छु है, केटी मान्छेको भोइस पनि गाइदिन्छु है। म हरेक ठाउँमा मसपदेखि लिएर मेरो सर्ट मुभीदेखि लिएर मेरो सिरियलदेखि लिएर मेरो मेन मेन मेरो म्युजिक भिडियोदेखि लिएर म सबैमा एक्टिभ छु, म गरिरहेको छु, म देखाइ पनि राखेको छु त नि। भाइरल भयो भन्दैमै त्यो जब टिकटकमा भाइरल भ्युज जान्छ होला, लाइक जान्छ होला, अवसर पाओस् न यार। मसँग त डबल अवसर पाउँछु। यहाँ 5 वर्ष पछाडि यहाँ ब्लग गरेर गएको मान्छेहरू अहिले यहाँ अनब्लक गरेर यहाँ कान समातिरहेछन् यहाँ।
भनेपछि के तपाईँको बोयफ्रेन्ड फिर्ता आयो के हो?
बोयफ्रेन्ड फिर्ता भन्नाले पनि अब साथीभाइहरू हुन्छ होइन, हिजो गएर मसँग के नभएको जस्तै गरेर उहाँहरूले मलाई ब्लक गरेर गएको मान्छे अहिले हाँस मेरो भिडियो देखिनु भएछ होइन, पुरै कान समात्नु भएको छ कि। हो, मैले पैसा कमाएको छुइनँ होला, तर मैले नाम इज्जत कमाएको छु नि त होइन।
तपाईँको प्रेमी चाहिँ फिर्ता आयो कि आएन?
प्रेमी अब ऊ के कारणले मसँग फिर्ता आउँछ त? मसँग फिर्ता आउने उसको औकातै छैन। औकात भनेको त ऊ त अर्काको पैसाले लल्ला फकाइ गरेर ऊ फरार भएको मान्छे हो, उसँग केही औकातै छैन।
हो,
उसको बारीभित्र के अरे गाउँ घर गाउँमा त्यो उकालो ओह्रालो हुन्छ नि, त्यही मात्र हो उसको, अरू के छ र? त्यही ऊ अरूको त्यो अरू केटीहरूको त्यो अर्काको बुढीहरू कहाँ कहाँ विदेश जान्छ, कुन ठुलो देश जान्छ, अनि कति पठाउँछ, त्यो आशले हिँड्ने मान्छे हो त्यो।
अनि उहाँको त श्रीमती अमेरिका छ भने नि त।
अब अमेरिका त छ नि, पहिला आफूले कमाउन, त्यो नाति श्रीमतीले कमाउला नकमाउला, चित्त बुझे नबुझे ब्लक हानेर गइदिएला। जब आफू कमाउनु पर्यो कि आफूले कमायो भने आफू सेभिङ भयो भने कसले पनि केही पनि गर्न सक्दैन। तपाईँको आफूसँग छैन भने आफ्नै बाबुआमा आफ्नो घर फ्यामिलीले त गर्दैन भनेपछि आफै कमाउनु सिक्नु पर्यो, आफै कमाउनु पर्यो, आफै एक्टिभ हुनु पर्यो कि।
भनेपछि तपाईँको एक सेकेन्डमा चोइट भएको माया अहिलेसम्म फिर्ता आएन।
त्यो आएको छैन, किन आउँछ त? मसँग आउने त्यसको औकातै छैन। आयो भने त त्यो त बर्बादै भइहाल्छ नि यार।
हो, कहिले काहीँ बोल्नु बोल्नु लाग्छ तपाईँको
मलाई लाग्दैन, अब मलाई लाग्दैन अहिले त, मलाई त त्यो त यो लाग्छ, म त भेट्यो भने त म त कुटिदिन्छु यो हो।
अस्तिसम्म त माया लाग्छ भनेर रुनुहुन्थ्यो त।
के माया, ए त्यस्तो माया सिधै हो, म त भेट्यो भने त कुटिदिन्छु।
तपाईँको भिडियो अस्तिसम्मको तपाईँको भिडियो थियो, तपाईँ म अहिले एकचोटि आएर यसो कतै फेक आइडी बनाएर यसो बोल्दै देखिनुहुन्थ्यो भनेर रुनुहुन्थ्यो।
मेरो बारेमा त्यसले अनेक खर्ना कुराहरू गरेर हिँड्यो भने त्यसलाई मैले कसरी माया गरेर हिँड्ने?
ए के भनेछ अहिले फेरि?
त्यसको अनेक किसिमका त्यो केस लगाएको लागेको कुराहरू एकदम यो गरेर भन्छ अरे, ए पैसाले म किनिन्छु यो के अरे कानुन भनिदिन्छ अरे कि, त्यस्तो धम्की दिएर हिँड्छ अरे। त्यो नचिनेको मान्छे हो र त्यसको भोलि बाउ मर्नु सक्छ, आमा मर्नु सक्छ, त्यसको घर फ्यामिली त मर्नु सक्छ नि।
भनेपछि उहाँ पनि
त्यो अहिले कुकुर जस्तै उहाँ इन्डियामा गएर लुकेको छ, घरिघरि त्यो उ के झापा आउँछ, यहाँ काठमाडौँ आयो भने त्यसको बुढीलाई यहाँ एयरपोर्ट पुर्याउनु आयो भने यहाँ मास्क चस्मा पुरा दारी जुङ्गा पालेर ऊ आउनु परिरहेको छ। त्यो त मेरो कारणले हो नि त।
मसँग सम्पत्ति छैन नि यार, मसँग हिम्मत पावर, मसँग किनकि म इमान्दारी छु नि त, कसैको खाइदिएको छुइनँ नि त।
भनेपछि तपाईँलाई आजभोलि माया लाग्दैन उसको?
किन लाग्नु त नि, उसलाई मतलब छैन। म चाहिँ एउटै केटाको लागि म चाहिँ मरिहत्ते गरेर चाहिँ के म चाहिँ जिन्दगी सक्ने? मैले चाहिँ कमाएर खानु परेन?
भनी याद त आउँछ नि त आफ्नो माया गरे मान्छे।
याद आयो भन्नेमा म अब के गर्नु त? म याद नआएको हो र म डिप्रेसनमा पनि परेको मान्छे हो। खोइ त के पाएँ मैले? केही पनि पाइनँ। कमाएर खाने आफै पर्ने रहेछ।
भनेपछि अब भोलि दिन तपाईँलाई सम्झेर आयो भने अब उहाँसँग अब सम्बन्ध जोडिनु होला छैन?
एक भन्छु, दुई भन्छु, तिन भन्छु, त्यो आउँदै आउँदैन,
आउँदैन। यदि आयो भने अब
आउँदै आउँदैन। त्यो म मेरै डरले त्यो आउँदैन नि। आउनु किन सक्दैन थियो होला? हिजो ऊ भने एकदम वरिष्ठ वरिष्ठ उहाँ मान्छेहरू मेरो साथीहरू थियो, मलाई ब्लक गरेर गएको मान्छेहरू अहिले मसँग बाबा बिन्ती गरिरहेछन्। के कुरा गर्नुहुन्छ?
हो र को आयो?
त्यो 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 मसँग बोल्ने त्यो औकात हुनु पऱ्यो नि। त्यो त त्यो औकात भएको त त्यो अर्काको बुढी त्यही हो। को जापान जान्छ, को अमेरिका जान्छ, को दुबई जान्छ, को अलिक कमाउने छ, को कसैको बुढो अलिक विदेश गयो भने म उसलाई यसो नजिक बनाएर उसको सम्पत्ति लुट्नु पाउला भनेर त्यो आश्वासनले मात्रै हिँड्ने मान्छे हो।
भोलि तपाईँ अमेरिका जानुभयो भने फेरि तपाईँ पछि लाएर आउनु रहेछ नि त अनि।
किन त्यो अहिले देख्यो होला नि मेरो भिडियोहरू एकदमै होइन, त्यसलाई अहिले मसँग बोल्ने त्यसको आँट छ र त्यसले एकचोटि फ्रेन्ड रिक्वेस्ट पठाएर म्यासेज गर्छु भन्दाखेरि पनि 10 चोटि त्यसले मलाई सोच्नुपर्छ, मैले के गरेर मैले धोका दिएर गएको थिएँ, मैले अहिले कसरी म म्यासेज गर्नु भनेर त्यसले सोचिरहेको छ अहिले।
अँ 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 अँ।
के कुरा गर्नुहुन्छ?
अहिले तपाईँ चाहिँ बोयफ्रेन्ड चाहिँ बनाउनु भएको बनाउनु भएन? नडाडी भनिदिनुहोस् है।
बोयफ्रेन्ड चाहिँ बनाएको छुइनँ।
होइन, बनाउनु भएको अरे भन्ने सुनेको थिएँ यहाँको बारेमा होला।
होइन होइन, अब साथीभाइ भइहाल्छ होइन, तर जीवन साथी
विवाह पनि गर्दै हुनुहुन्छ अरे अब केही समयपछि भन्ने होला नि चल्दै थियो।
त्यो भन्ने कुरा समय खेल हो। अब समयले अब कहाँदेखि कहाँ पुर्याउँछ त्यही बेला थाहा हुन्छ होइन। तर अहिले चाहिँ बनाएको छुइनँ। अब क्लोज फ्रेन्ड साथीहरू त भइ नै हाल्छ होइन। सो
घनिष्ठै सम्बन्ध छ अरे त्यो एकदम।
घनिष्ठै अब छैन, भएको दिन म सार्वजनिक गरिहाल्छु नि होइन। अब मलाई सबैले चिन्नुभएको, अब कोहीसँग मैले अब सम्बन्ध गाँसेर मैले बिहे गरेँ भने त उहाँ पनि यसो पब्लिकमा त आइहाल्नुहुन्छ नि होइन र।
भनेपछि अब भाइरल।
प्रकाश तामाङले मानौँ न अब फोन गर्यो होइन, भेटौँ भन्यो भने भेट्नुहुन्छ भेट्नुहुन्न?
मेरो गाउँले दाइ हो, उहाँसँग मेरो रेसिपी के छ र? उहाँसँग मेरो शत्रु के छ र? केही छैन नि त।
बिहे गरौँ भन्यो भने चाहिँ।
बिहे गरौँ भन्नुभयो गर्नु, उहाँले भन्नुहुन्न नि, गरौँ भन्नुभयो भने गरिदिन्छु नि, के हो र होइन? किन मान्छेको उमेर के, उमेर जति जेसुकै भए पनि मान्छेले उमेर हेर्छ, मान्छेले ह्यान्डसम हेर्छ। अह ह्यान्डसमले केही पनि गर्नेवाला छैन। ह्यान्डसम केटा साथीहरू केटीसँग टाँसिँदै अँगालो मार्दै हिँड्छन्, बरु बुढापाकाले पाल्छन्। स्योर कुरा हो यो।
भनेपछि तपाईँ उहाँप्रति चाहिँ अलिकति आकर्षक चाहिँ छ तपाईँलाई?
आकर्षक भन्नाले अब त्यही हो, गाउँघरको अब दाइ हो होइन, भेट्नु त मन लागिहाल्छ, भेट्नु भन्नुभयो भने भेटिदिनु,
होइन, यदि उहाँले अब बिहे गरौँ भन्यो भने गर्छु भन्नुहुन्छ, जस्तै जे हो भने उहाँले भन्नुभयो भने ओके भन्नुभयो भने तपाईँबाट चाहिँ ओके छ होइन त?
अब गरिहालिन्छ नि, किन नगर्नु त। गरौँ भन्नुभयो भने के भयो त नि? अब उहाँसँगै मेरो जिन्दगी मेरो भाग्य जुरेको छ भने के भयो त नि? त्यो समयको खेल हो, भोलिको दिनमा के हुन्छ अब त्यही बेला थाहा हुन्छ।
के त उहाँले अहिलेसम्म बिहे गर्नु भएन, तपाईँले कुरेर बसिरहनु भएको कि?
होइन, उहाँ आफ्नै काम, अस्ति नै मैले फोन गरेको, यता समीमा छु, के अरे मेरो मम्मी बिरामी भएर ल्याएको भन्ने हुँदै थियो, मैले फोन गरेको थिएँ।
ए भनेपछि भेट्ने टाइम मिलेन तपाईँलाई।
मैले भने त म यति व्यस्त हुन्छु होला, मैले सम्पत्ति कमाएको छुइनँ होला, पैसा कमाएको छुइनँ होला, सो नाम कमाएको छु होइन। हुनु त जो मान्छेलाई रिस डाहा हुन्छ त्यसले चाहिँ मलाई एकदमै गाली वचन दिन्छन्, तर त्यो गाली वचन भनेको मेरो लागि ताली हो, केही पनि फरक पर्दैन होइन। मैले कसैको चोरेको छुइनँ, कसैको फसाएर खाएको छुइनँ होइन, आफ्नो दुःख गरेर खाएको छु, मलाई के टेन्सन।
हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने जहाँ जस्तो सुकै अवस्थामा भए नि सबैजनालाई नयाँ वर्षको शुभकामना होइन। 2081 सालमा भयो होला रुने कराउने दुःख सुख के के भयो होला होइन, तर 2072 सालमा चाहिँ म त्योभन्दा नि अलिक माथि नै पुग्छु भन्ने सोच गरिरहेको छु होइन।
72 कि 82?
सो मलाई अस्ति मैले मालीमा हाम्रो परशुराम दादा उहाँलाई मैले नाम पनि लिनु खासै मन पनि थिएन, त्यो भएको कारणले चाहिँ मैले लिनुपर्ने आवश्यक भएर मैले उहाँलाई साथ सपोर्ट दिन्छु भनेर हिँडेको मान्छे त मलाई एकदमै नराम्रो आरोपहरू, झुटा आरोपहरू लगाइयो, एकदम गाली वचनहरू लगाइयो, ताकि मैले कसैको त खाइदिएको थिएन नि त, कसैको लगाइदिएको थिएन नि त, आफ्नो दुःख सङ्घर्ष गरेर खाएको थिएँ।
72 साल कि 82 साल
मलाई के भाइरल भयो भन्नेमा कसैले मलाई घर बनाइदियो, कसैले मैले भने एक कसैको एक कप चिया खाएको छुइनँ यार, बरु दिनु पऱ्यो मैले दिएर हिँडेको छु।
हो? धेरै आवेगमा आउनुभयो तपाईँ, किन रिसाउनु भयो एक्कासी?
त्यो मलाई आदेशमा आउनै मन थियो कि, हाम्रो यो पब्लिकले मलाई एकदमै गाली वचन दिनुहुन्छ क्या, एकदमै गाली वचन होइन, नराम्रो कमेन्ट। अरे यार मैले कसको के बिगारिदिएको छु र, कसैको मैले गाउँबारी त बिगारिदिएर हिँडेको छुइनँ क्यारे, आफ्नै दुःख गरेर खाएको छु। छ
गाउँबारी बिगारिदिउँ भन्नाले फेरि गलत अर्थ लाग्न सक्छ है फेरि।
आहा, किन गर जस्तो लाग्छ मलाई। म सक्षम छु, म कसैको खाइदिएको छुइनँ, म एक्टिभ छु, मलाई कसले के गर्न सक्छ? कसैको काण्डमा म बोल्दैन होइन। छ, म ठिक छु, म आफ्नो ठाउँमा ठिक छु, कसैले मलाई वा वा भन्नु परेको छैन।
भनेपछि जे गर्नु पनि आफूले दुखेर खानु पऱ्यो, अर्काको डाहा रिस गर्नु भएन नि।
अर्काको डाहा किन रिस किन गर्ने? दुई दिनको जिन्दगी हो, दुई दिनको जिन्दगीमा सबैजना मिलेर बस्ने हो कि ए फलाना यस्तो ढिस्का यस्तो, त्यसलाई मार्नुपर्छ, त्यसलाई काट्नुपर्छ, त्यो हिसाबले चाहिँ आदेशमा चाहिँ आउनु भएन कि। सबै मान्छे हो यार, पशु त होइन नि त, सबै मान्छे मिलेर बस्ने हो कि। मैले लाने जिन्दगी के छ र? अजम्बरी कसैले लिएर आएको छैन, एक दिन एक दिन मर्नै पर्छ, ढिलो चाँडो भन्ने मात्र हो।
तपाईँ अस्ति हामीले तपाईँ एउटा
खुसी हुनुहुन्छ अनि उहाँको नाम चाहिँ कति लिने त? मैले उहाँलाई राम्रो साथ सपोर्ट दिन्छु भन्दाखेरि त मलाई झुटा आरोप लगायो भने कति प्रकाश तामाङ, अझै प्रकाश तामाङको नाम लिएर चाहिँ अझै भाइरल हुने भन्ने मान्छेको दिमागमा सोच आउँदैन भन्नु त।
उहाँले बिहे गर्नुभयो गर्नु भएन?
अब उहाँ बिहे गर्नुभयो भएन, मेरो जिन्दगी त मलाई थाहा छैन, अरूको जिन्दगीको मलाई थाहा हुन्छ भने।
हो, तपाईँ जिन्दगी तपाईँलाई थाहा छैन?
अब म मेरो जिन्दगी त म अहिले यतिखेर यसरी बोलेछु भरे के हुन्छ मलाई थाहा छैन, अरूको जिन्दगी बारेमा मलाई के थाहा?
तपाईँ उहाँ भेट्ने कुरो थियो, भेट चाहिँ भयो भएन उहाँसँग?
अब यस्तो मेरो पनि टाइम हुँदैन है, म एकदम आफ्नो दुःख गरेर खाने मान्छे हो होइन। कसैको ललाइ फकाइमा ए फलानाले यो दिन्छ अरे, ढिस्काले यो दिन्छ अरे, त्यो दिन्छ अरे भनेर म हिँड्ने मान्छे होइन होइन। बरु जुन मेरो अगाडि आएको भाग पनि मैले त्यसलाई पछि सारेर म आफ्नै काम कार्यतिर व्यस्त हुने मान्छे हो।
आजभोलि तपाईँ अलिकति मेला महोत्सवतिर पनि बिजी देखिनुहुन्छ। खास मेला महोत्सवमा चाहिँ कसरी त्यहाँसँग जोडिनु भयो?
यस्तो हो, यो मेला महोत्सवतिर पनि अब प्रकाश तामाङकै नाम लिएर मेला महोत्सवतिर के अरे चढ्यो भने पनि यो हाम्रो समाजमा चाहिँ एकदम क्वेसनहरू आउँछ। किन भन्दा त म एउटा केटी मान्छे भएर केटा मान्छेको आवाज निकालेर चाहिँ मसँग एकदमै कला होइन, म एउटा अहिले म रुन आँटे पनि अहिले म सबैलाई हँसाएर हिँड्ने मान्छे हो नि त होइन। मसँग कमेडी होइन, हरेक किसिमका कलाहरू भएर चाहिँ म महोत्सवमा चढेँ।
तपाईँले महोत्सवमा चाहिँ गएर के गर्नुहुन्छ त्यहाँ? नाच्नुहुन्छ कि गाउनुहुन्छ कि एक्टिङ गर्नुहुन्छ कि के गर्नुहुन्छ?
म चाहिँ महोत्सवमा गएर चाहिँ मेरो चाहिँ केटा मान्छेको भोइसले चाहिँ सबैलाई हँसाउने अनि केटा मान्छेकै भोइसबाट चाहिँ गीत गाउने।
ए, गीत पनि गाउनुहुन्छ?
हजुर।
एउटा गीत पनि सुनिदिनु नि तपाईँको।
कुनबाट? ने के अरे केटाको कि केटीकोबाट?
तपाईँले महोत्सवमा गाउने गीतहरू गाउनु, केटाकोबाट सुनिदिउँ नि त। तपाईँ अब केटाबाटै महोत्सवमा भाइरल हुनुहुन्छ भनेपछि तपाईँ महोत्सवमै केटै सुनिदिउँ।
ए यो केटीको परे।
तपाईँहरू हाँस्नुहुन्छ नि, कहाँ यस्तो हुन्छ त यार, त्यस्तो होइन नि यार।
अनि तपाईँले महोत्सवमा गएर हँसाउने त हो नि दर्शकलाई होइन?
हाँसिदिनुहुन्छ नि, मलाई स्वरै यो भइहाल्छ नि।
ल गाउनुहोस् ल, हामी नहाँस्ने ल।
आयो त नहाँस्नु है फेरि, नहाँस्नु हुँदैछ।
नहाँस्ने, हामी नहाँस्ने।
अलिक नगाउँ होला, मलाई लास्ट कमेडी लाग्यो केटी मान्छेको अलिक के हुन्छ,
होइन, गाउनुहोस्, केही हुन्न।
अलिक नराम्रो भएछ आउँछ सो।